रविका वकिल र न्यायाधीशबीच इजलासमै चर्काचर्की, रविलाई फेरी हिरासतमा पठाइयो, बयान आजै सकियो तर थुनचेक बहस भएन। दर्शकबिन, स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन सम्बन्धी मुद्दामा बयानका लागि आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थुनामा पठाउने कि जिम्मा जमानीमा छाड्नेबारे विवाद भएको छ। बयान सकिएपछि पनि थुनचेक बहस सुरु नभएपछि न्यायाधीश र रवि लामिछाने पक्षका कानुन व्यवसायबीच भनाभन भएको थियो। लामिछानेका तर्फबाट बहस गर्न पुगेका रासपाका अनुशासन आयोगका पूर्व उपप्रमुख तथा अधिवक्ता यज्ञमणि नेउपानेका अनुसार रविलाई अदालतले प्रहरी हिरासतमा पठाइसकेको छ। अदालतले आज भ्याइएन भन्दै रविलाई हिरासतमा पठाइएको र आफूहरू अदालतबाट फर्किएको अधिवक्ता नेउपानेले बताएका छन्। उनी भन्छन्, हामीले थुनामा नपठाउनुहोस् कि परिवार कि कानुन व्यवसायको जिम्मामा पठाउनुहोस् भनेका छौँ। नेउपाने भन्छन्, उहाँहरूले मान्नु भएन। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा उनको बयान भएको थियो। बयान सकिए लगत्तै थुनचेक बहस गराउने लामिछाने पक्षका कानुन व्यवसायीको मागमा न्यायाधीश अधिकारी मौन रहे। रवि लामिछानेलाई केही बेर अघि मात्रै हिरासतमा पठाइएको छ। जिल्ला अदालत काठमाडौँमा आज बयान भए पनि थुनचेक बहस नभएकाले लामिछानेलाई हिरासतमा पठाएको बताइएको छ। जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा लामिछानेलाई प्रहरीको जिम्मा लगाउन आदेश दिएका हुन्। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको बचत रकम दुरुपयोग आरोपमा लामिछानेसहित 39 जना विरुद्ध 1 अर्ब 19 करोड 49 लाख 21 हजार 270 रुपियाँ बिगो कायम गर्न माग गर्दै मुद्दा दर्ता भएको थियो। लामिछानेलाई जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा राखिने प्रहरीले जानकारी दिएको छ। प्रहरीले नै सोमबार लामिछानेलाई अदालतमा उपस्थित गराउनेछ। लामिछाने आइतबार आफै अदालत हाजिर भएका थिए। आइतबार बयान सके पनि सरकारी वकिलले समय माग गरेपछि थुनचेक बहस भएन। लामिछानेले आफू अदालत हाजिर भएकाले परिवारको जिम्मा लगाउन आग्रह गरेका थिए। उनका वकिलहरूले पनि वकिल वा परिवारको जिम्मामा छाड्न भनेका थिए, तर न्यायाधीशले प्रहरीको जिम्मा लगाउन आदेश दिएका हुन्। जिल्ला न्यायाधीशले प्रहरीको जिम्मा लगाउने आदेश दिएपछि लामिछानेले श्रीमानको आदेश स्वीकार गर्छु पनि भनेका थिए। राजसभा सभापति लामिछानेलाई सूर्यदर्शन सहकारी पोखराको मुद्दामा जिल्ला अदालत कास्कीले यसअघि 65 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिइसकेको थियो र रवि लामिछानेले आज पनि श्रीमानको आदेश ससम्मान स्वीकार गर्छु भन्दै उनी हिरासतमा गएको बताइन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई बिहिबार जिल्ला अदालत कास्कीले हिरासत मुक्त गर्यो। उनका मुद्दाको अन्तिम किनारा लाग्न भने बाँकी छ। 84 दिनपछि प्रहरीको हिरासतबाट मुक्त भएका लामिछाने आइतबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित भए। पर्सा, चितवन र रूपन्देही अदालतमा पनि उनको सहकारी ठगीकै मुद्दामा उपस्थित हुनुपर्नेछ। प्रहरीले रविलाई अन्य जिल्ला अदालतमा दर्ता भएका मुद्दाको प्रक्रियाका लागि स्वयं उपस्थित हुने शर्तमा रिहा गरेको थियो। तर आज भने रवि लामिछाने जिल्ला अदालत काठमाडौँबाट पुनः हिरासतमा गएका छन् र उनलाई भोलि प्रहरीले नै अदालतमा उपस्थित गराउनेछ। कास्की जिल्ला अदालतको निर्णयाधारलाई नै आधार मान्ने हो भने अब लामिछानेलाई हिरासत बाहिर बसेर मुद्दा लड्न पाउने सुविधा प्राप्त हुन सक्छ। यससँगै रवि लामिछाने अब कसरी अगाडि बढ्छन् र उनी नेतृत्वको राजसभाले कुन बाटो लिन्छ भन्ने चासो पार्टीभित्र र बाहिर समेत बढेको छ। लामिछानेको रिहाईले मुख्यतः दुईवटा सन्देश दिएको छ। पहिलो सन्देश नै हो अदालतप्रति राजसभाको भरोसा। राजसभाका नेताहरूले अदालतबाट न्याय पाइनेमा आफूहरू विश्वस्त रहेको बताउँदै आएका थिए। कार्यवाहक सभापति डीपी अर्याल, पार्टी नेता विराजभक्त श्रेष्ठ, सोभिता गौतम, सुसीमा कार्की, मनिष झा र स्वर्णिम वाग्ले लगायतले लामिछानेमाथि सरकारले प्रतिशोध साधेको आरोप लगाएका थिए। सरकारले प्रतिशोध साधे पनि अदालतले रविलाई न्याय दिने उनीहरूको आशा थियो। अदालतको निर्णय मात्रै हो, अदालत न्याय दिन्छ भन्ने लागेको छ, राज्यसभा संसदीय दलका उपनेता विराजभक्त श्रेष्ठ भन्छन्। अर्थात् उनले त्यो बेला भनेका थिए अदालतले सबैलाई न्याय दिन्छ, सरकारले प्रतिशोध अदालतको फुकुवा गरेर उहाँलाई रिहा गर्छ भनेका थिए। बिहिबार रिहा भए लगत्तै रविले पनि भने, न्यायालयप्रति म विशेष आभारी छु, न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद भन्न चाहन्छु। रवि रिहा भएपछि सांसद सोभिता गौतमले पत्रकारहरूलाई प्रतिक्रिया दिँदै भनिन्, हामीलाई अदालतमाथि विश्वास छ, आज विश्वास कायम भएको छ। अदालतमाथिको विश्वास अलिअलि नेपाली जनतामा के होला भन्ने प्रश्न पनि थियो मनमा, तर आजको यो आदेशले अदालतमाथि विश्वास गर्न सकिन्छ है भन्ने किसिमको सन्देश चाहिँ प्राप्त भएको जस्तो छ। त्यस्तै राजसभाका कार्यवाहक प्रवक्ता मनिष झाको प्रतिक्रिया थियो, यो मुद्दाको एउटा ठूलो प्याकेज मध्येको पहिलो अंश र सबैभन्दा जटिल अंश यो कास्की जिल्ला अदालतको मुद्दा थियो, जुनमा केही आशाका किरणहरू जीवित रहेको छ।
हुन त राजसभाले रविलाई बिना धरौटी हाजिरी जवानीमा रिहा गर्नुपर्ने माग गरेको थियो। रविका वकिलहरूले पनि सोही जिरह अदालतमा गरेका थिए, तर अदालतले रविको पक्षमा माग स्वीकार गरेन। बरु उल्टै रविलाई प्रतिवादी अहिले नै कसुरदार रहनेछन् भन्न सकिने चाहिँ मनासिब आधार नदेखिएको भनेर चाहिँ अदालतले ठहर गर्यो र 65 लाखको भारी रकममा चाहिँ रिहा गर्न मान्यो। तर यति हुँदा पनि राजसभा नेताहरूले अदालतबाट न्याय पाएको भन्दै खुसी व्यक्त गरेका छन्, जुन कास्की जिल्ला अदालतले दिन सकेको पहिलो र महत्त्वपूर्ण सकारात्मक सन्देश हो। तथापि रविलाई अहिले नै कसुरदार रहनेछन् भन्न नसकिने अदालतले भनेको छ र अन्य जिल्ला अदालतमा पनि मुद्दाको खात बाँकी नै छ। स्वयं कास्की जिल्ला अदालतमा रहेको यो मुद्दा कति महिना वा वर्षसम्म तन्किन्छ यसै भन्न सकिँदैन, तर त्यति बेलासम्म रविमाथि खतराको घन्टी बजिरहन सक्छ। दोस्रो सन्देश चाहिँ के हो भने ओली सरकारको स्वेच्छाचारितामा ब्रेक। रविलाई धरौटीमा छाड्ने कास्की अदालतले दिएको दोस्रो सन्देश हो। कसैमाथि सरकारले पूर्वाग्रह वा प्रतिशोध साध्न खोज्यो भने त्यसमाथि ब्रेक लगाउने न्यायालय छ भन्ने नै हो। आफ्ना मान्छे दोषी देखिँदा पनि पक्राउ नगर्ने तर विपक्षीलाई खोजी खोजी पाता कस्ने आरोप खेपिरहेको सरकारले दुर्गा प्रसाई, रवि लामिछाने जस्ता विपक्षी नेतामाथि छानी छानी प्रहार गर्न खोजेको आरोप लागिरहेको थियो। राजसभाको बढ्दो राजनीतिक प्रभावबाट डराइरहेका नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरूले रवि लामिछाने कारागार गएको हेर्न चाहेका थिए। यही भएर प्रहरीले उनीमाथि सहकारी ठगी मात्रै नभएर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा समेत चलाएको अवस्था थियो। तर सरकारको स्वेच्छाचारितामाथि नै अदालतले थोरै भए पनि ब्रेक लगाइदिएको छ। यो रविको रिहाईले दिएको दोस्रो सन्देश हो। तेस्रो सन्देश चाहिँ के हो भने सहकारी पीडितमा मनोवैज्ञानिक तरास। सहकारी ठगी प्रकरणमा समातिएका सबैजनालाई कास्की जिल्ला अदालतले धरौटीमा छाडेको छ। यसरी छाड्ने 13 पृष्ठको आदेश जारी हुँदै गर्दा अदालतले सहकारी पीडितका सन्दर्भमा कुनै कुरा बोलेकै छैन। सरकार पनि सहकारी पीडितको न्यायका लागि चाहिँ काम नगरेर रवि विरुद्ध मात्र केन्द्रित भइरहँदा, अभियुक्तहरू थुनामुक्त भइरहँदा सहकारी पीडितले चाहिँ अदालतबाट न्यायको महसुस नगर्ने पो हुन् कि भन्ने मनोवैज्ञानिक त्रास पीडितहरूलाई भएको छ। रवि लगायतका प्रतिवादीहरूको रिहाईले दिएको यो तेस्रो सन्देश हो। सहकारी पीडितहरूको यो त्रासका सन्दर्भमा सरकार, राजसभा र न्यायालय सबैले गम्भीरता अपनाउन सकेनन् भने सहकारी सञ्चालकहरूले मात्र न्यायालयको महसुस गर्ने तर पीडितलाई त्यस्तो महसुस नहुने स्थिति आउन सक्छ। अब रवि लामिछानेको रिहाईसँगै उब्जिएका र अनुत्तरित रहेका केही प्रश्नको चर्चा पनि गरौँ। पहिलो प्रश्न, 68 लाख धरौटीको आधार चाहिँ के हो त? काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेलाई 68 लाख रुपियाँ धरौटी लिन आदेश गर्दा सहकारीको मात्रै विषय छोएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 का आधारमा धरौटी तोकिएको अदालतको भनाइ छ। दफा 68 अनुसार चाहिँ धरौटीमा रिहा गर्ने आदेश दिँदा दफा 66 बमोजिमका मुद्दाहरूमा भने थुनामै राखेर कारवाही गर्नुपर्ने हुन्छ, धरौटीमा छाड्न पाइँदैन। अर्थात् प्रतिवादीलाई धरौटीमा छाड्नका लागि 3 वर्षभन्दा कम जेल सजाय हुने किसिमको सामान्य मुद्दा हुनुपर्छ। के रवि विरुद्ध दायर गरिएको सहकारी ठगी, सङ्गठित अपराध र 27 करोड सम्पत्ति शुद्धिकरण गरेको मुद्दा 3 वर्षभन्दा कम सजाय हुने किसिमको मुद्दा हो त? कि यो दफा 66 बाहेकको मुद्दा हो? रवि लामिछानेलाई धरौटीमा छाड्ने कास्की जिल्ला अदालतको आदेशले उब्जाएको यो पहिलो प्रश्न हो।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।